वास्तवमा हामीले पर्यटनलाई चाहिँ एउटा कम्बिनेसनमा बुझ्नुपर्छ क्या। टुरिज्म भन्ने कुरा चाहिँ जस्तो यसको चाहिँ संरचना, यसको प्रक्रिया, यसको चाहिँ अपरेसनका कुराहरू चाहिँ कुनै न कुनै सेक्टरसँग जोडिएको हुन्छ। जस्तो हामीले नर्मली जुन होलिडे मेकर्स भन्छौँ, जो चाहिँ विशुद्ध घुम्न आउने भयो नि त होलिडे मेकर्स। तर होलिडे मेकिङमा पनि उनीहरूको सर्टेन पर्पोज, मोटिभ्स हुन्छ क्या। धन्यवाद। पर्यटनलाई चाहिँ वास्तवमा हामीले कम्बिनेसनमा बुझ्नुपर्छ क्या, कुनै पनि सेक्टरसँग कम्बाइन हुन्छ। र पर्यटन चाहिँ जस्तो एउटा सर्टेन रिजन या मोटिभ या इन्सपिरेसन हुन्छ क्या त्यसको पछाडि। जस्तो नर्मली हामीले जुन नर्मल टुरिस्ट या नर्मल टुरिज्म भन्छौँ नि, जस्तो टुरिज्म भन्ने बित्तिकै चाहिँ मान्छे घुम्न आउने, होलिडेको लागि आउने, अनि कतै समय बिताउने बसेर होइन। अब नेपालको कन्टेक्स्टमा ट्रेकिङ भयो, माउन्टेनियरिङको लागि आउने, अब नेसनल पार्कहरूमा घुम्न जाने भयो, नर्मली कल्चरल टुरिस्टहरू भए, यी सबै खालको थुप्रै यसको आयाम छ। अब नेपालको कन्टेक्स्टमा जुन हामीले स्पोर्ट्स टुरिज्मको कुरा गर्छौँ, यो नेपालको कन्टेक्स्टमा स्पोर्ट्स टुरिज्म चाहिँ म के भन्छु भने यो अझै पनि यसको यो टेक अफ स्टेजमा पनि अझै जानुपर्ने बाँकी छ। किनभने यो यसले आफ्नो ग्राउन्ड वर्क बनाइरहेको छ क्या अहिले, जस्तो भनेको फाउन्डेसनमा चाहिँ छ अहिले स्पोर्ट्सको जुन किसिमको डेभलपमेन्टको चान्सेसहरू देखिएको छ। र पछिल्लो 8-10 वर्षमा अब राष्ट्रिय खेलकुद लगायतका अन्य खेल संस्थाहरूले टेकओभर गरेका संरचनाहरू, राष्ट्रिय खेलकुदको बेलामा बनेका संरचना र कुनै पार्टिकुलर खेलले जस्तो क्रिकेट, फुटबल, भलिबल या अन्य खेलले चाहिँ बनाएका पूर्वाधारहरूको चाहिँ आधारमा हामी के भन्न सक्छौँ भने अब चाहिँ नेपालमा स्पोर्ट्स टुरिज्मको कुरा हुन थालेको छ होइन। अब स्पोर्ट्स टुरिज्मको चाहिँ कति पर्सेन्ट सेयर छ, स्पोर्ट्स टुरिस्ट कति आउँछन् भन्ने कुरा चाहिँ यो अध्ययनको विषय हुन्छ अझै पनि। किन भन्दाखेरि युरोप, अमेरिका या दुबई या इन्डियाको कन्टेक्स्टमा हेर्दा र हाम्रो केसमा चाहिँ स्पोर्ट्स टुरिज्मको मैले अघि नै भने यसको चाहिँ अब ग्राउन्ड वर्क बन्दैछ क्या, फाउन्डेसन चाहिँ बन्दैछ। जस्तो पछिल्लो दिनहरूमा केही मेजर लिग्सहरू होइन, प्राइभेट अर्न लिग्सहरू छ, जस्तो Nepal Premier League, Nepal Super League होइन, भलिबलमा लिगहरू आइरहेछ, कबड्डीमा पनि लिग एकचोटि सुरु भएको थियो, फुटबलका पनि लिगहरू छन्। अब अनि हाम्रै आफ्नै नेसनल स्पोर्ट्स एसोसिएसनले वर्षभरि सञ्चालन गर्ने कार्यक्रमहरू पनि छन्। त्यसो भए खेलकुद भइरहँदा या खेलकुदको गतिविधि भइरहँदा चाहिँ पर्यटन कसरी जोडिन्छ भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट हो क्या। जस्तो यसमा दुईटा आयामबाट बुझ्नुपर्छ। पहिलो कुरा त्यो खेलसँग सम्बन्धित खेलाडीहरू पनि ट्राभल गर्छन्, मुभमेन्ट हुन्छ होइन, त्यो पनि एक खालको चाहिँ स्पोर्ट्ससँगको डाइरेक्ट प्राइमेरी टुरिज्मको कुरा भयो त्यो। अर्को चाहिँ स्पोर्ट्सले इन्सपायर गर्ने ट्राभल, स्पोर्ट्सले प्रेरित गर्ने यात्राहरू क्या, जस्तो कहीँ ठुलो म्याचेस हुँदैछ, इभेन्ट हुँदैछ, लिग हुँदैछ भने चाहिँ त्यो हेर्न आउने दर्शकहरूको जुन ट्राभल हस्पिटालिटीसँग जोडिएको कुराहरू चाहिँ यो दुइटै पक्ष चाहिँ समग्र रूपमा चाहिँ स्पोर्ट्स टुरिज्म को चाहिँ संरचना हो। अब जस्तो अहिले हामीले अब फिफा वर्ल्ड कप भइरहेछ, यही सन्दर्भमै कुरा गर्दा चाहिँ नेपालको स्पोर्ट्स टुरिज्मलाई त्यो लेभलसँग हामीले प्यारलली तुलना गर्न त हामी सक्दैनौँ। तर एउटा चाहिँ तपाईँहरूले हामी सबैले याद गरेको के छ भने थुप्रै नेपालीहरू चाहिँ क्यानाडा, अमेरिका र मेक्सिको ट्राभल गरिरहेको छन्। नेपालीहरूको पोस्टबाट थाहा हुन्छ कि राम्रै सङ्ख्यामा अमेरिका, क्यानाडा, मेक्सिको गएर स्टेडियममै म्याचेस हेरिरहेछ कि उनीहरूले। चाहिँ Nepalese are also becoming sports tourist. हो, त्यो चाहिँ ठ्याक्कै हामीले एकदम टेक्निकल्ली भन्दा चाहिँ तिनीहरू स्पोर्ट्स टुरिस्ट हुन्। अनि जस्तो अहिले तपाईँको मोर देन 100 गेम्स भइरहेछ फिफाको वर्ल्ड कपको टाइममा होइन, तिनवटा कन्ट्री को 16वटा डेस्टिनेसनमा सहरहरूमा गेम भइरहेछ, थुप्रै स्टेडियममा गेम भइरहेछ भनेपछि लाखौँ लाख मान्छेहरू चाहिँ त्यो तिनवटा आयोजक राष्ट्रभन्दा बाहिरबाट आइरहेको छन्, जसले डाइरेक्ट इकोनोमीलाई सपोर्ट गर्यो। र अर्को कुरा अब क्रस कन्ट्री ट्राभल पनि भइरहेछ, जस्तो अमेरिकाको एक छेउबाट अर्को छेउमा गएर गेम हेर्ने, मेक्सिकोभित्र क्यानाडामा पनि मुभमेन्ट भइरहेछ नि मान्छेको, भनेपछि लोकल ट्राभलर्सहरू पनि मुभ गरिरहेछन्, इन्टरनेसनल ट्राभलर्स पनि आएको छन्। भनेपछि अब फिफाले गर्ने वर्ल्ड कपहरू त स्पोर्ट्स टुरिज्मको त अब सबभन्दा प्राइमेरी एक्जाम्पल हो, सबभन्दा स्ट्रङ एक्जाम्पल हो होइन, त्यो त अरबौँ डलरको ट्रान्जेक्सन हो। भनेपछि अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भने मानव समाज, मानव सभ्यता सुरु हुँदा हिस्टोरिकल्ली ऐतिहासिक रूपमा पनि मानिसहरू चाहिँ खेलको लागि जम्मा हुने गर्थे क्या पहिलेदेखि। त्यो बेलाको एन्सियन्ट वर्ल्डमा त अब त्यही बेलाको गेम हुन्थ्यो। जस्तो हामीले ओलम्पिकको इतिहास हेर्ने हो भने पनि मेडिभल टाइमको र मोडर्न टाइमको ओलम्पिक्सको हिस्ट्री फरक छ। भनेपछि कहीँ न कहीँ स्पोर्ट्स चाहिँ के हो भने मान्छेको इन्टरटेनमेन्टको सबैभन्दा फर्स्ट चाहिँ एक्टिभिटिज हो क्या। मान्छेले इन्टरटेनमेन्टको लागि सुरु गरेको सबभन्दा फर्स्ट एक्टिभिटिज हो। त्यो भएकोले गर्दा चाहिँ यस्ता थुप्रै किसिमका चाहिँ आयामहरू जोडिन्छ क्या स्पोर्ट्स टुरिज्ममा। उसो हामीले नेपालको कन्टेक्स्टमा चाहिँ उसो टुरिज्मको पर्सपेक्टिभबाट, टुरिज्मको दायराबाट हेर्दा चाहिँ एउटा साहसिक खेलको कुरा भयो, अर्को जुन मास स्पोर्ट्स के, जस्तो अहिले मैले जुन फिफाको उदाहरण दिएँ, यो चाहिँ मास स्पोर्ट्स भयो। एकैचोटि लाखौँ मान्छे, हजारौँ मान्छे इन्गेज हुने क्या, स्पेक्टेटरको रूपमा भने दर्शकको रूपमा। अब साहसिक खेलहरूमा चाहिँ के हुन्छ भने त्यो खेलाडी जो इन्भल्भ हुँदैछ, जो पार्टिसिपेन्ट हो, उनै पनि एउटा एडभेन्चर टुरिस्ट भयो। र साहसिक पर्यटनमा चाहिँ गन्तव्यको चाहिँ प्रवर्धन बढी हुने जस्तो सम्भावना हुन्छ जहिले पनि। र मास टुरिज्मको हिसाबले चाहिँ अलिकति एक्सक्लुसिभ हुन्छ साहसिक खेलहरू। जस्तो साहसिक खेलमा चाहिँ अब कमर्सियल स्पोर्ट्स जस्तो टुरिज्मको थुप्रै त्यसमा एकदमै मास स्केलमा पार्टिसिपेसन हुँदैन, त्यस्तो त्यो भोल्युममा पनि रिभेन्यू जेनेरेट हुन्न, तर त्यसले डेस्टिनेसनको छुट्टै हाइलाइट र एट्र्याक्सन दिन्छ। जस्तो नेपालको कन्टेक्स्टमा चाहिँ जस्तो बन्जी जम्प, प्याराग्लाइडिङ होइन, माउन्टेन बाइकिङ, अनि लङ डिस्टेन्स बाइक राइडिङ भयो, त्यस पछाडि तपाईँको चाहिँ स्विङ भयो होइन, यी सबै चिजहरू चाहिँ, यी सबै एक्टिभिटिज चाहिँ एडभेन्चर स्पोर्ट्स टुरिज्मसँग जोडियो। यसमा चाहिँ हामीले मास स्पोर्ट्स जस्तो क्रिकेट, फुटबल, भलिबल, हक्की लगायतका ठुल्ठुलो अनुभव जस्तो टेनिस भयो, यसमा जस्तो ठुल्ठुलो सङ्ख्यामा चाहिँ स्पेक्टेटर्स, क्राउडहरू, स्पोर्ट्स अडियन्स, टुरिस्टहरू चाहिँ आउँदैन। तर यसले चाहिँ टुरिज्मको पोइन्ट अफ भ्यूबाट डेस्टिनेसनको इमेज र प्रमोसन चाहिँ राम्रो गर्छ। यो साहसिकमा कस्तो हुन्छ भने जस्तो यसको चाहिँ जोग्राफी र तपाईँको एल्टिट्युड अनुसारको हुन्छ क्या। जस्तो नर्मली साहसिक खेल भन्ने बित्तिकै हामीले मिड हिल्स र हाई अल्टिट्युडको बुझ्छौँ। जस्तो ट्रेकिङलाई पनि हामीले एडभेन्चर स्पोर्ट्स मान्छौँ, ट्रेकिङलाई, ऱ्याफ्टिङलाई मान्छौँ, माउन्टेनियरिङ, क्लाइम्बिङ भयो, एक्सपिडिसन भयो होइन। त्यस पछाडि एयरमा हुने स्पोर्ट्सहरू जस्तो प्याराग्लाइडिङ, तपाईँको बन्जी जम्पिङ, त्यस पछाडि जस्तो अल्ट्रालाइट फ्लाइट्सहरू होइन, अनि स्काई डाइभिङहरू भयो, अनि जस्तो अहिले हिमालमा चाहिँ स्किङ गर्ने, यस्ता चिजहरू चाहिँ यसरी यस्ता एक्टिभिटिजहरू चाहिँ एडभेन्चर स्पोर्ट्सको दायराभित्र पर्छ क्या। यी चाहिँ अब यी कुराहरूमा चाहिँ नेपाल एक्सिलेन्ट डेस्टिनेसन हो। जोग्राफी एक, अर्को आकर्षण र अर्को हामीसँग चाहिँ यो एडभेन्चर टुरिज्मको लागि चाहिँ स्किल म्यान पावर छ। जस्तो नेपालमा जो हाई माउन्टेन जोनमा चाहिँ टुरिज्म एक्टिभिटीहरू सञ्चालन गर्ने जुन जनशक्ति छ, यो चाहिँ नेपालमा एकदम उच्च सिपयुक्त, हाइली स्किल्ड यिनीहरू मेन पावर हो। जसले चाहिँ विदेशमा गएर पनि यी कुराहरू, यी एक्टिभिटिजहरूको ट्रेनिङ गराउनुहुन्छ क्या उहाँहरूले। त्यही भएर एडभेन्चर टुरिज्ममा चाहिँ we are best in the world। हामी त अब साउथ एसियाको दायराभन्दा बाहिर छौँ क्या हामी, त्योभन्दा पनि अझ रिजनल लेभलभन्दा पनि इन्टरनेसनली पनि हामी रिनाउन्ड छौँ एडभेन्चर स्पोर्ट्समा। र त्यसैलाई चाहिँ हामीले एडभेन्चर टुरिज्मको हिसाबले पनि जस्तो यो चाहिँ इन्टरमिक्स छ क्या, यो एडभेन्चर स्पोर्ट्स पनि हामी यसलाई भन्छौँ प्यारलली र एडभेन्चर टुरिज्म पनि भन्छौँ। अब यो जस्तो ग्लोबल लेभलमा यो स्केलको इभेन्ट हुँदा त हामीले सिक्ने हो, मेन कुरा त हामीले सिक्ने हो होइन। जस्तो इभेन्ट म्यानेज कसरी हुन्छ, अब यो लेभलको इभेन्टमा कतिवटा स्टेडियम्सहरू स्ट्रक्चर युज हुन्छ, कति मेन पावर युज हुन्छ, इभेन्ट म्यानेजमेन्टको स्किल्स के हो, टेक्निकलिटिज के हो, कति रिभेन्यू जेनेरेट हुन्छ भन्ने कुराहरू सिक्ने हो। जस्तो अब त्यहीँ गएर प्रत्यक्ष सिक्न नसके पनि हामीले अहिले त सबै लाइभ ब्रोडकास्ट हुन्छ, त्यसका प्री म्याच, पोस्ट म्याच रिभ्यूहरू हुन्छ, मिडियाबाट सुन्न सकिन्छ, थाहा पाइन्छ। अनि यसमा एउटा अर्को चाहिँ महत्त्वपूर्ण र गहन कुरा के छ भन्दाखेरि जस्तो स्पोर्ट्स टुरिज्मको चाहिँ इनिसियल ब्याकग्राउन्ड कसरी आउँछ भन्दा चाहिँ त्यो चाहिँ पूर्वाधारबाट आउँछ, पहिलो कुरा फर्स्ट पूर्वाधार। सेकेन्ड त्यो स्पोर्ट्समा आफ्नो कन्ट्रीको इन्गेजमेन्ट कस्तो छ भन्न खोजेको मैले। जस्तो कुनै पार्टिकुलर जस्तो क्रिकेटको एक्जाम्पल लियो, क्रिकेटमा हामी राम्रो छौँ होइन, एसियन कन्ट्रिजको लेभलमा राम्रो छौँ भनेपछि क्रिकेटको इभेन्ट्सहरू यहाँ भइरहेछ। भनेपछि अब हाम्रो सेकेन्ड स्टेज के हो भने हामीसँग भएको पूर्वाधारलाई चाहिँ प्रमोट गरेर र इभेन्ट भइरहेको बेला चाहिँ त्यो इभेन्टलाई चाहिँ टुरिज्मसँग जोड्नु पऱ्यो, ताकि झापादेखि लिएर कैलालीसम्मको मानिसहरू, नेपालीहरू चाहिँ त्यो पार्टिकुलर गेम हेर्नलाई चाहिँ टुरिस्टको रूपमा काठमाडौं आउन सकुन् या पोखरा आउन सकुन्। भनेपछि खास चाहिँ पूर्वाधारको आधारमा तपाईँले जुन इभेन्ट गर्नुहुन्छ, कार्यक्रम गर्नुहुन्छ, त्यसमा चाहिँ मान्छेहरू, अडियन्स, स्पेक्टेटर्सहरू चाहिँ टुरिस्टको रूपमा आउनु पऱ्यो। हाम्रो त्यो सेकेन्ड स्टेज जुन छ नि, त्यो सेकेन्ड स्टेजमा त अझै पनि हामीले धेरै मिहिनेत गर्नुपर्छ। त्यो चाहिँ हाम्रो खेलकुद सङ्घ संस्थाहरू सबैले जसले यहाँ काठमाडौँमा इभेन्टहरू होस्ट गर्नुहुन्छ, उहाँहरूले चाहिँ त्यसमा इभन नेपालीहरू डोमेस्टिक टुरिस्टलाई पनि चाहिँ त्यो गेम र हस्पिटालिटी, गेम र टुरिज्मको चाहिँ सँगसँगै प्याकेज बनाएर सेल गर्न सक्नुपर्छ। खास स्पोर्ट्स टुरिज्मको मेन कुरा चाहिँ त्यो हो सेकेन्ड स्टेजमा।
जाँदाखेरि त्यसले चाहिँ कमर्सियल भ्यालु क्रिएट गर्छ, रिभेन्यू जेनेरेट गर्छ। अनि चाहिँ ती स्ट्रक्चरहरू पनि चाहिँ रिभेन्यूको सोर्स हुनसक्छ क्या। स्रोत आएपछि नै सबै कुराहरू सञ्चालन हुने हो। तसर्थ नेपालको केसमा चाहिँ तपाईँले भन्नुभयो जस्तै फिफाको वर्ल्ड कप जुन 2026 भइरहेछ, यसको चाहिँ आयोजनाको पार्ट हेरेर चाहिँ हामीले सिक्ने हो। अब त्यसलाई हामीले त्यो पनि एक किसिमको स्पोर्ट्स टुरिज्म नै हो, तर त्यसको अब लेभल स्केल चाहिँ अलिकति प्राइमेरी लेभलको भनौँ न, अलिकति ग्राउन्ड लेभलमै बुझ्नु पऱ्यो। जस्तो यहाँले भन्नुभएको एकदमै सही हो। जस्तो त्यो 25-30 वर्षदेखि हामीले देखिरहेको चाहिँ दसैँको टाइममा, चाडबाडको टाइममा होइन, लोकल लेभलमा टुर्नामेन्ट हुने अनि टाढा टाढाबाट मानिसहरू हेर्न आउने। खास त स्पोर्ट्स टुरिज्मको अहिले जुन फिफा भन्दै भन्दै हामी भन्छौँ, अब त्यसको ग्लोबल प्रारूप रूप चाहिँ त्यो हो क्या। जुन हाम्रो लोकल लेभलमा हामीले गरिरहेको चिज, त्यो एक्टिभिटिजको चाहिँ प्रारूप चाहिँ यो स्केलमा जान्छ। जस्तो हाम्रोमा जस्तो झापादेखि लिएर तराईमा प्रशस्त फुटबल इभेन्टहरू हुन्छ, गोल्ड कप्स हुन्छ, तपाईँको भलिबलहरू हुन्छ। हाम्रो यो मध्य पहाडी क्षेत्रहरूको प्रायः जिल्लाहरूमा भलिबलको गेम हुन्छ, काठमाडौँमा थुप्रै इभेन्ट हुन्छ। तपाईँले भन्नुपर्छ दसैँ तिहारमा अघि पछि चाडबाड मात्रै होइन कि मङ्सिर पुसको वेदरले सपोर्ट गर्ने बेला भनौँ न, त्यो बेला थुप्रै इभेन्ट्स हुन्छ जहाँ चाहिँ मानिसहरू टाढा टाढाबाट गाडी चढेर होइन 1-2 घन्टाको ट्राभल गरेर पनि आउँछन्। भनेपछि त्यो पनि स्पोर्ट्स टुरिज्म नै हो। अब हामीले त्यसको स्केल र भोल्युम मात्रै फरक हो क्या। त्यो चाहिँ अब लोकल लेभलको बिजनेस रन गर्नलाई त ती इभेन्टहरूले सपोर्ट गर्छ। जस्तो स्थानीय स्तरमा पनि त अर्थतन्त्रलाई त सपोर्ट हुन्छ नि इभेन्ट हुँदा। हामीले एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के बुझ्नुपर्छ भने जब इभेन्ट हुन्छ, जब कुनै कार्यक्रम हुन्छ नि, त्यसले चाहिँ लोकल लेभलको अथवा रिजनल अथवा नेसनल लेभलको इकोनोमीमा केही न केही प्रभाव त पारिहाल्छ। हेर्नुहोस्, किनभने मानिस आउँछन्, घुम्छन्, बस्छन्, सानसानो कुराहरूमा खर्च हुन्छ, हस्पिटालिटीमा हुन्छ, ट्राभलमा खर्च हुन्छ होइन, होटलदेखि लिएर रेस्टुरेन्ट सबैमा खर्च हुन्छ नि त, मानिसहरू बस्छन्, घुम्छन्। प्लस अर्को कुरा चाहिँ सपिङ किनमेल गर्नेको सोख भएका मानिसहरू किनमेल गर्छन्। अनि जहिले पनि मानिसको सबैभन्दा चाहिँ मान्छे जब सङ्गठित रूपमा सामाजिक संरचना बनाएर बस्न थालेपछि मानिसको चाहिँ सबभन्दा ठुलो चाहिँ एसेन्स, क्यारेक्टर भनेको चाहिँ घुम्ने नै हो। जस्तो अहिले पछिल्लो केही समय अगाडि भर्खरै हाम्रो नेसनल डोमेस्टिक टुरिज्मको सर्वेको रिपोर्ट पनि आएको थियो नि, मोर देन हाम्रो चाहिँ हाफ हाउस होल्ड चाहिँ घुम्छ भन्ने रिपोर्ट आएको छ, खरबौँ रुपियाँको चाहिँ ट्रान्ज्याक्सन भयो भन्ने कुरा छ नि। भनेपछि मानिसको चाहिँ मूलभूत चरित्र हो क्या, घुम्न रमाउने, नयाँ ठाउँ जाने, आनन्दित हुन खोज्ने, स्केप गर्न खोज्ने। यो त त्यही भएर यी सबै आधारभूत चरित्र जुन मानिसको छ, यो रहिन्जेल चाहिँ टुरिज्मको सम्भावना सधैँ रहन्छ। त्यो स्पोर्ट्समा पनि त्यही हो। जस्तो हामीले थुप्रै अघि मैले भने राष्ट्रिय खेलका थुप्रै सङ्घ संस्थाहरूसँग, राष्ट्रिय सङ्घ संस्थासँग हामीले पार्टनरसिप गर्छौँ प्रमोसनको, cricket, football, volleyball, table tennis होइन, तपाईँको लगायतका अन्य स्पोर्ट्सहरू जुन एडभेन्चर स्पोर्ट्स भयो। नेपाल टुरिज्म बोर्डले अलमोस्ट भर्चुअली सबै सङ्घ संस्थाहरूसँग पार्टनरसिप हुन्छ। हामीसँग एप्रोच गरेर जब उहाँहरू आउनुहुन्छ, हामीले इभेन्टको स्केल हेर्छौँ, म्याग्निट्युड हेर्छौँ, त्यो अनुसार हामीले सपोर्ट गर्छौँ सबैलाई। र स्पोर्ट्स टुरिज्ममा चाहिँ मैले अघि नै भने, स्पोर्ट्स टुरिज्ममा चाहिँ मल्टिपल प्लेयर्सहरू, बहुआयामिक यो प्रक्रिया भएकोले, संरचना भएकोले चाहिँ यसमा बहुआयामिक यसका चाहिँ सरोकारवाला पनि मिसिनुपर्छ। जस्तो मुख्य चाहिँ प्राइमेरी कुरा चाहिँ खेलकुद सङ्घ संस्थाको हो, सेकेन्डरी कुरा टुरिज्म भएकोले गर्दा चाहिँ प्राइमेरी अर्गनाइजेसनहरूले चाहिँ अलिकति लिड लिनु पऱ्यो होइन, त्यसमा अगाडि बढ्नु पऱ्यो उहाँहरू। त्यो हिसाबले चाहिँ हामीले जहिले पनि कोलाबोरेसन र पार्टनरसिपमा चाहिँ बहु सरोकारवालाहरूको पार्टनरसिप र कोलाबोरेसनबाट चाहिँ स्पोर्ट्स टुरिज्मको चाहिँ प्रमोसनको आधारहरू बनेको छ। तर मैले अघि नै भने, दुईवटा फन्डामेन्टल कुरा हो क्या यसको चाहिँ। एक पूर्वाधार, फर्स्ट फन्डामेन्टल रिक्विजिट। सेकेन्ड, त्यो पूर्वाधारमा हामीले खेलाउन सक्ने खेल र त्यो खेलमा हाम्रो आफ्नै देशको चाहिँ अवस्था, ऱ्याङ्किङ, पोटेन्सियल, क्षमता के छ त ग्लोबल लेभलमा, यो दुईवटा कुरा मिक्सअप भएपछि चाहिँ स्पोर्ट्स टुरिज्मको थुप्रै प्राइमेरी फाउन्डेसनहरू बन्छ। र अहिले चाहिँ हामी के पनि भन्न सक्छौँ भने 5-7 वर्ष यता चाहिँ स्पोर्ट्स टुरिज्मको विषयमा राम्रो विमर्श, विचारहरू होइन, छलफलहरू हुन थालेको छ। मानिसहरू सिरियस छन् यसमा। अब राज्यले संरचना बनाउनुदेखि लिएर अनि जो खेलकुद चलाउने सङ्घ संस्थाहरू छन् र निजी हाम्रो कर्पोरेट हाउसेसहरू, बिजनेस हाउसहरू पनि, जस्तो अहिले क्रिकेटको, फुटबलको लिगहरूमा उहाँहरूको इङ्गेजमेन्ट छ फ्रान्चाइजको मोडलमा। भनेपछि अब हामीले जस्तो पर्सेन्टेजमा हेर्ने हो भने हामी मेरो विचारमा 25% भन्दा माथिको उकालो चाहिँ ग्राफ लागेको छ। भनेपछि अझै पनि काम गर्न धेरै बाँकी छ। तर सर्टेन हिसाबले टु सम एक्सटेन्ट चाहिँ आधारहरू बनिरहेको छ। अब मुख्य चाहिँ हाम्रो जस्तो यसमा इन्गेजमेन्ट भनेको स्टेटको भइहाल्यो, राज्यको होइन, त्यस पछाडि पर्यटनको प्रमोसनको हिसाबले पर्यटन बोर्ड भइहाल्यो, अनि त्यसलाई व्यावसायिक साथ सहयोग दिने हिसाबले निजी क्षेत्र, कर्पोरेट हाउस, ट्रेड सेक्टर भइहाल्यो। त्यस पछाडिको अर्को भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो यो खेलकुद सङ्घ संस्थाहरू भनेपछि यो सबैको इन्गेजमेन्ट र कोलाबोरेसनबाट चाहिँ हामीले नेक्स्ट 8देखि 10 वर्षमा चाहिँ स्पोर्ट्स टुरिज्मको विषयमा एउटा राम्रो स्टेज पुग्न सक्छौँ जस्तो लाग्छ मलाई।